लुम्बिनी सांस्कृतिक नगरपालिकाको वडा नम्बर 5 ढबाहामा सरसफाइ अध्ययन केन्द्रको उद्घाटन गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मंगलबार उक्त केन्द्रको उद्घाटन गर्दै लुम्बिनी क्षेत्रलाई सरसफाइमा नमुना बनाउने दिशामा महत्त्वपूर्ण सुरुवात भएको बताउनुभयो। उहाँले वर्षेनी 13 देखि 14 लाखसम्म पर्यटक आउने लुम्बिनी क्षेत्रमा विगतमा फोहोरको कारण बिग्रिएको छवि अब छवि सकारात्मक रूपमा बदलिने उल्लेख गर्नुभयो।
लुम्बिनीमा पर्यटकहरूको आगमन हुने गर्छ, तर त्यसकै पेरिफेरीमा विगतमा हामीले देख्यौँ, तपाईँ हामी सबैले भोग्यौँ, लुम्बिनी परिसरकै वरिपरि फोहोरका ढुङ्गुरहरू रहने गर्ने र आएका पर्यटकहरूले मुख छोपेर नाक छोपेर हिँड्न पर्ने जुन परिस्थिति थियो, आज त्यो परिस्थितिको अन्त्य हुँदैछ। आज त्यो फोहोरलाई यहाँ ल्याएर मोहरमा परिणत गर्ने त्यो उद्देश्यका साथ यो कार्य अगाडि बढिराखेको छ।
मुख्यमन्त्री आचार्यले फोहोर व्यवस्थापन लुम्बिनी सांस्कृतिक नगरपालिकाको मात्र नभई प्रदेश सरकारको पनि साझा जिम्मेवारी भएको स्पष्ट पार्नुभयो। लुम्बिनी सांस्कृतिक नगरपालिका संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP र the Coca Cola फाउन्डेसनको सहकार्यमा सञ्चालनमा आएको उक्त केन्द्रले फोहोर व्यवस्थापनलाई दिगो विकास र हरित अर्थतन्त्रसँग जोड्ने लक्ष्य लिएको छ। राज्य खबरको लागि खबर ब्युरोको रिपोर्ट।